आउँदा त ठिक्कै मैले तानसेन आउँदाखेरि भेटाएको थिएँ कि।
ए हो र? ए।
बतास डाँडा भेटाएको थिएँ।
हजुर।
कसलाई, मामालाई?
अँ।
कान्छी मामालाई।
त्यही अझै तरकारी बेचेर भ्याइएन।
ए।
त्यही पर बेचिरहेको छ नारायण धान। अरबी बोल्दै एउटा पिकअप बोलेरो कि स्वाट्टै यता आयो। म यता अगाडि गइसकेको हो नि, त्यसले चाहिँ ब्रेकै नहानेर उ गरेर मैले ब्रेक हानेँ, त्यहाँबाट निस्कियो। मैले के गर्छ न यसले भने, अनि त्यसपछि यति पत्ता चोटले दौडा देखिएन के, हामी पछि पछि छौँ, यहाँ आउँदा त भच्काएछ ट्रकलाई त्यही टिम। त्यहाँबाट ट्रकवाला हामीसँग आयो, त्यहाँबाट यति यता यति जग्गा खाली रहेछ फेरि।
कहाँ पुग्छ कुसुम?
पुगिन्छ। कुसुमखोला त पुगिन्न, 5 मिनटमा पुगिन्छ हामी त्यहाँ।
ए, मामाले छोड्नुहुन्छ भनेर एक फेरा माथि पुगेँ म यहाँ कहाँ। नाइ भनेर।
अँ, छोडेर
है, चाँडै जाने भनेको म त्यहाँ गाडीमा टमाटर चढाउने भनेर हो कि?
भन्नुभएको थियो।
टमाटर चढाउनु भने म 8 बजे आउँछु भन्नु के। त्यहाँबाट 8 बजे आएपछि त खाना खाएर।
7 बजे भनेको फेरि मैया दिदी आउनुभयो, त्यहाँबाट फेरि त्यही त हो, फेरि अर्को आउने के भन्ने। त्यहाँबाट कपडा लाउनु बाँकी थियो, फेरि कपडा लाउँदाखेरि त्यहाँबाट फेरि दिदी माथि निस्किनु भयो, त्यहाँबाट म हिँडेँ। गाडी त आधी घन्टापछि पो बल्ल हिँड्छु, आधी घन्टामा त्यहाँ आउँछु भन्छ फेरि। जान त गइसक्नु भयो होला नि?
फोन गर्नुभयो?
गाडी चढ्नुभयो?
गाडी त चढिसक्नु भयो।
ए, दिदी, यस्तो डुम्री पुगिसक्नु भयो कि त्यसो नि?
कहाँ, बुटोलबाट?
कहाँबाट चढेको?
डुम्री पुग्नु भयो क्या?
को हुनुहुन्छ त?
केला पनि त्यसले त आधी घन्टा पनि लगाउनु।
लगाउन्न?
1 घन्टामै पुर्याइन्छ कि त्यसले, 1 घन्टा 15 मिनटमा। त्यहाँबाट नारायणघाटको गाडीमा जाने, त्यो लोकलमा जान हुन्न क्या त्यहाँबाट।
लोकलमा गयो भने जुनी बिताउँछ कि।
लोकलमा गयो।
यति बेर गर्छ, म एकपल्ट
अस्ति लाग्यो गर्दाखेरि उताबाट आउँदाखेरि।
नारायणघाट गएको।
हजुर?
त्यहाँ 1 घन्टाको बाटोमा त ठ्याक्कै 2.75 घन्टा।
ए।
को को हुनुहुन्छ
अस्ति?
होइन कि आज कि?
आज उताबाट? उताबाट त निर्मला भाउजू। को को निस्किनु भएको थियो बाबु?
चारजना हो क्या?
चारजना।
सबिना, निर्मला, अनि कला भाउजू, दिदी।
ए। तान्ने अटाइने पनि झ्याउै हुने कि?
निर्मला।
सात आठजना अटाउने गाडी भयो।
त्यहाँबाट कविता होला। माथि होइन?
माथिको त कान्छी बस्छ।
ए, ए।
कान्छी 3 दिनको दिन बसाइदिनु।
ए।
त्यही। जेठाको अनि सबिनाको बुवा।
सबिना अनि निर्मलाको अनि अरिकला पाइन्छ हो। भिडियो बनाउनु?
यो युट्युबमा हाल्नुपर्छ क्या।
पुऱ्याउने भयो।
मैले यहाँदेखि उहीँसम्मको।
उहीँसम्म हाल्ने हो?
होइन, क्लिप छोटो छोटो।
ए, छोटो छोटो।
ठाउँ ठाउँमा मात्रै।
भ्लग बनाएर हाल्ने क्या।
भ्लग बनाउने?
भ्लग बनाएर युट्युबमा हाल्ने।
भ्लगर हो?
अँ।
के हो नाम?
नाम तपाईँलाई पठाएको, तपाईँले हेर्दै हेर्नु भयो नि।
पठाएको चाहिँ भनेर भन्नु पऱ्यो नि त, म त बिजी हुन्छु।
मामा जानुभयो मामा?
अँ, बिहान।
मेसेजमा हेर्नु पऱ्यो नि।
6:30 बजी गाडीमा जानुभयो। बिहान ल माथि विशाल बजार छोडिदिएर आएको।
हो र?
विशाल बजारबाट जान्छ?
विशाल बजारबाट जान्छ।
हो र?
माथि गाडी सजिलो हुन्छ कि, तल त कुरिरहनु भन्दा बसमा बसियो सकियो।
उहीँबाट आनन्द हुन्छ।
उही माथि अँ के?
ए, त्यहाँबाट गाडी छुट्ने हो?
माथिबाट।
विशाल बजारबाट त नि।
ए।
मान्छे बोक लानु पऱ्यो कि नि त। तल लगाएर त मान्छे त आउनु।
ए, आयो। आइस। इबी गाडी।
अँ।
छरातिर पनि चलेको छ क्या? तिनवटा गाडी।
चला।
किबी उता चल्यो बाबु?
तिनवटा चल्यो है।
कति कति बेला आउँछ?
एउटा बिहान 7 बजे हो क्या, 7 बजे म्याल्डाबाट, एउटा 8 बजीतिर हो क्या, एउटा बुटोलबाट छुट्छ। बुटोलबाट छुटेको साँझ 3 बजे म्याल्डाबाट फर्किन्छ कि।
भनेपछि त सजिलो भएछ अहिले।
सजिलो छ।
सजिलो।
गाडीहरू त मान्छेलाई त अचेल त भने हेर्दैन मिनी गाडी भए हो।
बाइक सन्काइसकेछ।
बाइकलाई अब दसैँ चाडपर्व आइरहेको छ,
ट्रकहरू
अँ
अलिक मान्छे भिडभाड हुने भएर चेक गरिरहेको
होइन बस्छ नि यहाँ त,
कति गाडी
छ।
यहाँ त बस्छन्। कहिले बर्तुङभन्दा यसो तल बस्छन्, त्यो उताबाट आउँदा देखिन्न नि, हो त्यहाँनिर बस्छन्, धेरै जसो यहीँ बस्छन्, प्याक गर्छन् कि। मजुर खासै अनलाइनै भएन पाउनु। हिँड्यो अब, जस्तो त्यो उता गइयो, त्यहाँबाट कहीँ कसैले बेल्लो यता जाऊँ भन्छन् उता जाऊँ भन्छन्, त्यहाँबाट आएर त्यहाँबाट गाडी दिनु पऱ्यो, थकै लाग्यो, त्यहाँबाट सुत्यो, खाना खायो अचल त। कहिले काहीँ अस्ति ठ्याक्क अनलाइन थिएँ, म भने फोन गर्नु भएको ठ्याक्कै खनाइदिने गर्ने त बहुत गाह्रो हो नि।
त्यही भएर साँझ अँधेरा फेरि बिहान बिहानै उठ्नु पऱ्यो फेरि।
ठुलो टिका खाने हो
नै
हजुर
टिका
अलि एकछिनपछि हामीलाई
भाइ। ए बोलेर फेरि
ए उहाँ
एकछिनपछि
बोल्दैन।
अगाडि बसेको भएर होला क्या, मलाई पनि बमिट हुने बेला हुने फेरि
लाग्छ
अब ल
पछाडि बस्ने हो भने त बमिट हुन्छ नि।
खाने
खाने।
खानु खानु।
खोलेर दिनु हो।
हजुर।
आज पनि भनेको थिएँ गाडी भएर,
खानु।
ए
आज पनि भने।
पिठो पनि नहुने त।
राम्रो छ, आम्दानी भएको राम्रै त, पैसा पैसा
केमा?
ल दिनदिनै रिजर्भ भयो, दिनदिनै पैसा आयो।
ए हो क्या, गाडी झम्पट बनाउनु हो क्या, बाटै ठिक छैन नि त।
गाडी त अब बाटो त अहिले त ठिकै ठिकै हो, यो बुटोल अहिले चाहिँ ठिकै हो।
उहाँ हर्मी अलि ठिक हो होइन, उहाँ
आउँछ नि त।
खै ठेसार लगाइदिनु पर्छ, धुलो पिठो बनाइ।
हर्मीचोर जाम भयो नि, त्यहाँबाट मैले भने बाटो ठिक छैन म
धान कस्तो छ बाबु अहिले? ए बनमाराको झ्याङ पनि नफालेन यसो।
होइन राजुको बुटा आँखा के त्यो बाँस छैन खेतको हो, त्यो यता तल्तिरपट्टि एउटा राजु बुटा
राजु बुढो थियो एउटा, हामीले
ए कति होचेमा लाग्छ त फेरि?
टुप्पा हो, त्यही माखा क्या।
त्यही त
के हो रियल हो र?
त्यो ओभर चाहिँ पोलिन्छ त्यसो भने अहिले भइँबाट खानु।
के त्यही दबदबे छ है, हो त्यही चाहिँ।
दब छ नि त्यहाँ।
5-10 बजे राति एकै ठाउँ छैन पूर्व साइडतिर।
अँ ठाउँ छ त्यहाँ त के अरे पानी लगाउनु सोहिलो छ आँट।
अहिले त एक्लै
त्यो ढिका त घाँस कति होला है ठुलो भाइ? अन्त बनमराको बेला
घाँस त दुईचोटि काटेको हो।
त्यो दबदबतिर कि बाँसतिर
ए त्यतातिर छैन,
बनमारा बनमारा होला त्यता।
होइन
त्यता त मान्छे पस्न सकिन्न।
अन्त त्यता त कति राम्रो घाँस हुन्छ।
अहिले अर्कै के हुन्छ कुनै कौना गएर काट्छ त्यो, त्यहाँ अरू अरू गएर काट्छन् क्या।
त्यो खेत यति जोतिएन हामीले
ढुङ्गा रहेछ नि त्यहाँ गरा गरामा बिच बिचमा क्या।
एउटा। अनि एउटा गोरु थियो, त्यो तिल्के भन्ने सित एउटा साइडतिर बुवाले बनाउने भन्ने गोरु थियो कि।
त्यो हान्ने गोरु।
ए बाफ्रे बाप, त्यो गोरुले जसै जोत्न थाल्यो उचालेछ उचालेछ अर्को सँगीलाई कि त्यो जित्यो, जित्न त फेरि त्यो तिल्के भन्ने बहुत बलियो थियो त्यो घरको। ओहो उचालेर तल्लो गराएर माथिल्लो गरा पुऱ्याउँथ्यो।
बनाउनेले त कति हान्थ्यो त मान्छेलाई हान्थ्यो।
हान्थ्यो के,
मलाई त कतिचोटि घगर हालेर तानेछ छैन।
त्यहाँबाट सिङ पासो लाई
त्यो प्याडबाट मुन्तिर मासतिर राम्रो छ कि।
त्यसले तरकारी रोप्न खोजेको म
त्यता तल तल सबैले जोतेछन् क्या अहिले।
अनि जम्मै जोते खाएको अहिले त्यतातिर त्यही भएर अनि भयो होइन, फारिन त सजिलो हुन्थ्यो कि छोडी छोड्दा के हुन्थ्यो र न
के हो त? हो त नि, मान्थेन कि माटो।
अनि
सफा हुन्थ्यो।
अँ।
त्यस्तो जम्मै कस्तो छ देख्दै डर लाग्दो छ अहिले। कमसेकम त्यो वनमारा त फाडिन्थ्यो, आगो लगाइदिउँ भनेको अस्ति नै डराउनु भयो क्या, माथि माथि फेरि जम्मै वार वार्दै गयो।
होइन लाउनु।
अरे
बुढाहरूतिर गएको भने होइन, त्यहाँ
बुढा त घर त
त्यहाँ समस्या छ नि, जम्मै बाघहरू त्यहीँ गएर बस्ने, मृगहरू त्यहीँ गएर बस्ने, त्यहाँबाट अन्त अन्त जाने, त्यहीँबाट
सिधै
छरपष्टै हुने हो।
सबैको काँक्रा खाइदियो भने कोही के खानु।
धनाले पहिला चाहिँ ल गर गर्छ भन्दाखेरि मानिन, अलि अझै अर्कै अर्कै गरिए कुरो ठिकै छ। माउलीबाट छुट्याएर चाहिँ दिएको, यसरी छुट्याइ भन्ने कुरो हुनसक्छ भन्ने त भयो।
त्यो पनि हो, त्यो त्यहीँ भएर रहेछ क्या।
तर चाहिँ जङ्गलै भयो, बाघ यही चिमा आए पनि थाहा नपाइनु भयो अङ्कल, डर लाग्छ भने ल हुन्छ काट। कान्छाले यस्तो यस्तो भन्छ भनेको भन्थ्यो कि कान्छा, मैले पनि धनाले बुझिनँ भयो के गर्ने, अहिले पछि काट। तिमीले जम्मै कोब्रै हो।
हो।
कति लामो हो,
यसो गरी चाहिँ
के
ए भाइले हेर्न यता।
लामो चाहिँ लामो हो कि
फोटो खिच्नलाई कता नानीमा बस्छ कि नानीमा बस्छ।
ठुलो रहेछ, कोब्रै रहेछ,
कोब्रै हो
कत्रो हो।
भनेको कहाँ
सर्प पनि अचेल कति खतरा खतरा सर्प निस्किन्छ।
देखिरहन्छ, कहाँ चाहिँ पैसा वनमै। अस्ति जाँदाखेरि यहाँ यति झरेको थियो, पानी बिसाएपछि त फर्केर आउँदा त झन् ठुलो झरेको, पानी बिसाएपछि झऱ्यो। यो बाटो डेन्जरै छ कि।
यो इभी गाडी टन्नै बाटाभरि भएछन् अहिले।
इबी गाडी त कति छ नि यहाँ भक्कै झरेको, हामी उहाँ पराउँदा झरेको भन्ने नास्ता खाने यहाँ हो।
ए
त्यही हो। तातो हुन लागिसक्यो भान्जी,
अलि परैबाट तातो भइसकेको थियो।
झाडझाड गर्नु। अँ ओरैबाट हात त
तरकारी अचेल पहिला पहिला बटुक मात्रै बेचेर बस्ने, अचेल अब सब भयो।
तरकारी त यो छुट्टो अरूको।
होइन त्यही त तरकारी अब अहिले तरकारी बजार जस्तो भयो कि होइन,
अँ अँ
कति राम्रो बजार जस्तो हो
बजार हो नि यहाँ
भयो
कति राखेका नदी
के
अनि चल्छ
बटुकमा ले कति झन् यहाँ त।
चल्छ क्या, के हो किनभने मिलाएर दिन्छन्।
यता मात्रै
अनि बुटोल गएको मान्छेले उहीँ गएर किनौँला गौडी पुल भन्दै आउँछन् तानसेनका।
सजिलो पनि भयो कि त्यहाँ ट्याक्क है।
के सस्तो पनि होला।
अब नास्ता खायो त्यता
होइन बुटोल त अचेल त भनाइ मात्रै हो बुटोलको मार्केट कस्तो महँगो लगाउँछ
त्यता पनि बनाउनु लागेन नि त लगभग यतै बनाउने होला।
टहरा नगरपालिकाले टहरा हटाउने भनिरहेको थियो के अरे,
अचेल।
अहिले फेरि उता हिउँदे खोला भन्ने उता अलिक पर होइन अरे,
पर हिउँदे खोला भन्ने त पर हो।
पर हो मान्छे।
अहिले त खानासम्म खाएको उहिले खाएको के भन्छ तिर्सीले आउँछ, तिर्सीले अलि खायो, पहिला सिद्ध बाबाले खान्थ्यो फेरि।
हजुर अँ
सिधैमा त बरु अहिले त
बसमा मिलेन अलि उ भएको भएर, नै भने त अचेल त सानो सानो गाडीमा सबैले ड्राइभर मात्रै हिँड्ने हो।
अँ हामी 3-4 जना छौँ हिँड्यो।
यो चाहिँ यो गाउँपालिकाले चाहिँ एउटा राम्रो काम गरेको छ। यहाँ चाहिँ
अनि छुट्टा छुट्टा चाहिँ
यहाँ धेरै गाडी रोकटोक छन्,
अँ छ
अब के महिला पुरुष अपाङ्ग।
अपाङ्गहरूको लागि सबैको लागि छ क्या।
अपाङ्ग सबै
होइन
राम्रो गऱ्यो नि।
राम्रो बाटो हो नि यता तिन होइन होला त्यहाँबाट यता।
गौडी पुलबाट यता
गौडेको पुलबाट यता तिन हो
गर्छ गर्छ।
हेर्ने भएको भएर ए नेपालीहरू मेरो दोस्त लोग भन्दै फेरि पुरै गर्छ फेरि।
तपाईँ दिनदिनै हिँडिरहने मान्छे, नयाँ नयाँ ठाउँमा पुग्ने मान्छे, ट्याक्कै एउटा राम्रो क्वालिटीको किनेर
हुन्छ,
ट्याक्क हाल्ने।
ट्याक्कै राख्ने हुन्छ कि
त्यही हिँडेपछि ट्याक्क स्टार्ट गर्ने, अन गर्ने, त्यहाँ ट्याक्क उ भएपछि बन्द गर्ने, ट्याक्क साँझ चाहिँ निकालेर ल्यापटपमा सार्ने, अपलोड गर्ने।
युपीको गाडी आयो।
कति आउँछ है?
इन्डियाबाट यति आएनन् हो, असम बढी आयो अरे। तानसेन कम आउँथ्यो अरे, पोखरा बढी गर्थ्यो अरे।
तानसेन अस्ति तानसेन रानीमहलतिर कता युपीकै गाडी हो अरे,
अँ हो,
रक्सी खाएर फाल्यो।
एक दिन म उहाँ भैरव एयरपोर्ट गएर आएको थिएँ, उसको सम्झनाको छोरी फेरि प्रशंसा फेरि उहाँ ती पर्छ टिकट त्यहाँबाट उयो भैरवतिर गएर लिएर आएँ। त्यो मनोकामना होटलनिर त ठ्याक्कै कालो गाडी थियो, कार थियो। बाबा मनोकामना त्यहाँ होटलमा रक्सी सक्सी टन्न खाएर निस्क्यो अरे के गाडी त यताबाट लिएर आएको, त्यो मोडमा ठ्याक्कै लिएर आएको। कसो कसो गरेर मैले जोडले ब्रेक हाने परेबाट, उसले चाहिँ यहीँ चिबाट कटायो कि धन्न, त्यहाँबाट झरेर दिन्छु होला भने चाहिँ सरी सरी भाइ साहब, सरी भाइ साहब, चल साला सरी भाइ साहब, हरामखोर हराम जादे, मार मार के भर्ता बनाऊंगा तेरे को साले। प्रशंसा हेरेको हेरेको बिचरा सरी सरी भनेर मैले नि जा छैन गाडी धन्न, घुम्न आएको जा, इन्डिया पनि बसियो धेरै वर्ष, त्यतैको पैसाले किनेको गाडी भयो भनेर पठाइदिएँ मैले। कस्तो रङ चलाउँछ भने तिनीहरूले, त्यो साइड हेर्दैनन् कि तिनीहरूले। त्यो इन्डियामा त जस्तो चलाउनु ब्यान्ड लगाएको हुन्छ, त्यो उसले शङ्कर वकिलले भन्छ हेर्नु है हेर्नु, यो इन्डियन गाडीसित अलिक टाढा टाढा राख्नु चाहिँ यिनीहरू टाइम भन्छ। हो स्वाट्टै यता ल्याउँछन् कि।
मेसो पाउनु नि।
भलक धरो भन्ने भयो आज। भान्जीहरू के हो त चुपचाप लाग्नु भएको छ, के बोल्दा पनि नबोल्ने, मैले त निदाउनु भएछ क्या
हजुर
हेरिरहनु भएको।
होइन, अब पाउँछ र बोलिरहनु हामीले सुन्न परेन त।
अहिले भिडियो गरेर
हामी बोलेपछि फेरि होइन बोलिरहने हो नि। हामी बोलेपछि नडिस्टर्ब फेरि अरूले फेरि के डिस्टर्ब गर्ने भनेर।
क्या भाइले भिडियो गरेकै छन् के अरे?
त्यसले फेरि
काहीँ छैन बाबा, नाति जानु त होला के रे?
जात्रै उ गर्नुहुन्छ होइन दिदीले त।
एकचोटि उहाँ त्यस्तै रमाइलो हो क्या उहाँकै, सधैँ सधैँ चाहिँ त्यस्तै गरेर गयो अरे क्या उहाँ पनि जिन्दगी।
जानु नि त आज
रमाइलो गर्नुहुन्छ
घन्च पञ्च जाम्ला भन्नुभएको थियो। त्यहाँ मलाई पनि त्यो लक्ष्मणले लिएर आउँछ, अनि जाँदा पनि हजुरलाई सहिलो हुन्छ, त्यही बाइकमा गइन्छ भने साँझ फोन गर्नुभयो, हामी त लौ सुत्का पऱ्यो भन्नुभयो।
जाने जाने लान भएन त्यहाँमा
अँ सुरुमै यो दिदीले चाहिँ उ गरेको मलाई फोन गरेको,
त्यो हो र।
जानु पाउनु भने बिचरा जाने होला के अरे भन्नु नि त।
के हो अन्त
त्यहाँबाट होइन कोही मिसाउनु पाए त मिसाइदिने मान्छे भए त नजाने नि फेरि हिँडिरहनु पर्छ मलाई फेरि लगातार भनेका छन् गाडी फेरि अहिले भन्।
त्यही थियो नि
आज पनि थियो मामा?
आज पनि थियो।
हो त।
अँ आज नगए जाने नमिल्ने रहेछ।
अचम्म।
मैया बान्जीले त्यही भन्नु, मलाई त म त ख्यालै गरेको थिएन मान्छे।
हो र।
अँ मैया बान्जी अस्ति त्यही भिडियो गरेर त्यहाँबाट गरेँ उसमा क्यालेन्डरमा यस्तो यस्तो मामा सोमबार हो मसान्ति हो भन्नु त मैले गरेँ हेरेँ। त्यो कुरा गर्दा गर्दा त्यहाँबाट हो त त्यहाँ 2 महिना आउँदो रहेछ। त्यहाँ भयो त्यसो भए त म भैरव गएर आएर चाहिँ सल्लाह गरौँला भयो नि भन्। त्यहाँ छिटै आएँ क्या अस्ति।
चाँडै जानुभएको त मैले के अरे मामाले फोन गर्नुभएको थियो।
होइन सधैँ 7-8 बज्थ्यो, त्यो दिन फेरि छिटो भयो के अरे काम। त्यहाँबाट आज रेकर्डै राख्नु पऱ्यो मान्छे जाम फर्केर भने तानसिन जाँदा त के हो यो त नयाँ रेकर्ड भयो, दिउँसै आउने भने त्यो वकिल कहिले जान्न कि दिउँसो, सधैँ रात परेर हो। यता पसम भन्छ उता पसम भन्छ, त्यहाँबाट यो खाम भन्छ ऊ खाम भन्छ, त्यहाँबाट त्यो फेरि त्यो त्यसको ऊ फेरि हेल्पर फेरि रिसाउनु थाल्छ, उसलाई फेरि साँझ खानुपर्ने रहेछ रक्सी, ऊ आत्तिन्छ छटपटिन्छ साँझ भएपछि, ए यता पनि पसम भन्छ उता पनि पसम भन्छ, जाऊँ सार अब त भन्छ, उसलाई रिस उठ्दो रहेछ क्या, टाइम भयो नि त।
बेला अड्कालेको होला नि।
मैले भने तपाईँ जस्तै एउटा हाम्रो कम्पनीमा रतन चन्द भन्ने ड्राइभर थियो, सागुर चाहिँ ठ्याक्क 5 बजेपछि गराउनु गएर ब्याडमिन्टन खेल्न थाल्ने, त्यहाँबाट 6 बजेपछि त्यो मान्छे रोक्नै नसक्ने।
त
नेपाली नेपाली पनि बोल्थ्यो, डेली हो खाने।
आएको लागि
त्यहाँबाट 6 बजेपछि त आत्तिन लाग्यो कि त्यो। त्यहाँ के गर्दो रहेछ उनीहरू यस्तै खेल्ने, गाडी यस्तैमा लगाउने, त्यहाँबाट गाडीको ढोका खोल्ने, बडाङ उ गर्ने, त्यहाँबाट त्यसले बुझ्दो रहेछ के साहुर त अब धेरै वर्ष पुरानो मान्छे। त्यहाँबाट ए हिँड हिँड, यसले गाडीको दरवाजा सरवाजा निकाल्छ, ढोका सोका यसले त तोड्छ, जाम जाम बन्द गर खेल भनेर जान्थ्यो अरे कि। बेला भयो बेला, यसको खाने बेला भयो। पहिलाका साहुर त्यस्ता कि गतिला दिहालेँ।
त्यस्ता पनि माथि माथि।
अँ,
तर अप्ठ्यारो ठाउँ त यो बाटोले यति छोएर हो, नत्र भने त ठाउँ त छैन, काम नलाग्ने ठाउँ।
उहाँ माथि त त्यो त
यसलाई समातेर पिट्छु मैले।
इन्डियन गाडी हो नि।
यस्तो यता गरेर आएको।
यस्तो यता गएर थियो के।
के कस्तो घुमाएको त नि।
यो बाटो पनि नहुने भयो,
यसैले हो कि अहिले देखाएको त खालि।
त्यत्रो सही सही बग्ने है।
यो त अडिन्न के, यो त अडिन्न।
कति खर्च भयो, कति खर्च भयो यहाँ, ठुलो खर्च भयो है।
अहिले त यसैले देखाइयो।
यति यो प्लास्टिक लाएर बचेको, नत्र भने त यो बाटै रहन्न।
बग्यो बग्यो हो कि यसैले ठुलो चल्दै।
अन्त कति सानो बाटो।
त्यो प्लास्टिकले बचाएको छ भान्जी।
यो त
अन्त
कति खर्च गरे यहाँ बाटो।
पहिलेदेखि
सबैभन्दा सताएको बाटै क्या।
यही हो क्या, हिउँदे हिउँदे खोला भनेको यो।
यसैले हो कि। पहिला बुद्ध बाबाले सतायो, अहिले यसले
यो हिउँदे खोला
गिर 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 झर्ने।
कत्रो पानी छन्।
के रहर लाग्दै।
पानी त यहाँ 12 महिना आउँछ,
तान्दिनु परेको मान्छेलाई फेरि पानी दिएको।
पानी देख्नै नहुने।
खालि पानी।
त पुगेछ
अचाल त पुगेछ हो
वर्ष जति भयो।
हिजो हो। हाम्रो फेरि यता तलको पानी नआएर दिनभरि यो बनाएको, त्यहाँबाट उता खोल्छौँ उता खोल्छौँ उता खोल्छौँ, त्यहाँबाट दाइ कहाँ छ भन्दै फोन गर्नुहुन्छ, त्यहाँबाट यहीँ छु म खोल्छ भयो।
ए
त्यहाँबाट दाइ पनि जानुभयो, त्यहाँबाट एकछिन हावासावा निकाल्यो गयो, त्यहाँबाट साँझै भयो, त्यहाँबाट ब्या छाडिदिनु नआए आउन्न भोलि शनिबार छ अरूले बनाउँछ भनेर भन्यो। त्यहाँ पानी फेरि नाइट जम्मै खालि 10-12 दिन भयो नभरेको, त्यहाँबाट यतापट्टिको पानी आएको खानेपानीको त्यहाँबाट भरेन भन्दा भयो यतैको बनाउँछौँ भन्यो नि, मैले बनाउनु भ्याउन्न। त्यहाँबाट हिजो त खाली थिएँ, त्यो त्यहाँबाट बनाएको आएको, तर आएछ अहिले फेरि त्यो राति कति बेला आएछ, त्यो हावा भरिँदै भरिँदै उ गरेर निस्केछ। त्यहाँबाट त बिहान त पानी त्यहाँ हेर्नु जाँदा आएछ, त्यहाँ भऱ्यो।
त्यो लाटो दाइको बाबुहरू ठुल्ठुलो भयो होला है।
किन ठुलो नहुने, उनीहरू त 27 पुगेर 28मा लाग्यो, 28मा लाग्यो। एउटा डिग्री पढ्यो, सिभिल इन्जिनियर डिग्री गऱ्यो, एउटा त त्यही ब्याचलर पनि राम्रोसँग क्लियर गरेन क्या, जागिर गर्छ। त्यो हुलाकभन्दा यतापट्टि चाहिँ मोबाइल पसल कि ठुलो यतैपट्टि कि
गैरी
गैरी हो त,
हुलाकभन्दा यता अगाडि त।
यतापट्टिको साइड त्यो कार्की ढाकापट्टि साइडमा त्यहाँ बालघाट चाहिँ, बालघाटभन्दा यतापट्टि ठुलो पसल त्यहीँ गर्छ, जागिर गर्छ।
बुझेँ त्यहीँ
ऊ चाहिँ डिग्री गरेर अहिले पनि काठमाडौँ छ क्या, त्यहाँ अनलाइन सनलाइनमा अलिअलि गरे पेट पाल्नलाई भन्छ।
पेट पाल्ने बाटो गरेको।
तल्लोपट्टिको त्यो पन्थी सरको छोरो र त्यो सँगै बस्छ काठमाडौँ। पढ्यो, राम्रो पढ्यो त्यसले। अब आमा बुवा त्यस्ता छन् के अरे उनीहरूका बिचरा
के
बजैले पढाएँ बिचरा यताउता गरेर आत्तिएर हामी पैसाले भ्याइदियो।
बजे काकी हुनुहुन्छ कि नै?
हुनुहुन्छ हुनुहुन्छ, आत्तिएर कति छ जग्गा, अब त्यो ठाउँ गतिलो नभएपछि बाटो नभएपछि बेच्न पनि पाउनु भएन।
हुनुहुन्छ है। बाटोले गरेको नि
घर पछाडि भत्को नि मान्छे अहिले बर्खामा धन्न मान्छे परेन।
बाँच्यो। ए
म कता गएर भर्खर आएको थिएँ नि, भर्खरै भत्को भन्यो। त्यहाँबाट झ्यापझुप गएर सबै उ गरिदिएर क्लियर गराएर छक्क गराएर त्यहाँबाट वडामा फोन गरिदिएर नै गएर पछाडि त्यहाँबाट वडामा फोन गरिदिएर उत्तिखेर आएँ।
घरलाई चाहिँ काकी अचम्म होइन? ए त्यो पछाडि मात्रै गयो।
त्यहाँबाट तिरपाल सिरपाल लगाएर अझै पनि तिरपाल लगाएको छ माथि, त्यो बर्खाभरि ननिकाल्नुहोस् भन्यो। घर बनाउनु सकेको छैन बिचरा।
जमिन छ, बाटो गाह्रो छ कि?
जमिन त करोडौँको जमिन छ।
कि जमिन छ फेरि।
त्यस्तो भयो कि त अलि अप्ठ्यारो भयो, बाटो भएन, अलि भिड छ के अरे, त्यहाँबाट फेरि बाटो पनि छैन जाने, ट्र्याक्टर सेक्टर लाने होइन।
अलि बाटो छैन कि।
त्यहाँबाट अब बाटा बाटाका बेचिया रहेछ नि, यतापट्टि गोठपट्टिको दिदीको घडेरी रहेछ, आफ्नो होइन थियो नि त गोठपट्टि त।
गोठपट्टि होइन रहेछ।
त्यहाँबाट अब उतापट्टि चाहिँ बेच्दै बेच्दै आए।
त्यही पनि हुर्काइदिनु भयो कि बच्चाहरू।
हाम्रो
ए भनेपछि त्यसलाई उसले दिएको होइन केदारले?
त्यहाँ
त्यो त पाइएन, ठाडो पनि हो नि।
ठाडो बाटो ठाडो भयो। ए गाडी यहाँ हो कि जस्तो होला। 47 75 कतिको भयो मान्थे गाडी त उतैको हो यो। झोलाझोली पनि देख्थेँ मैले, झोलाझोली झोला देखे भए चिन्थेँ मैले।
झोलाझोली पनि थियो।
थियो ए कति छ कति। लक्ष्मी दिदीले लगाएर सक्नुहुन्न आज।
तिरपालले ढाक्यो होला।
के के लिएर आएको, के लिएर आएको होला त्यो भ्यौती गरेर ल्याइदिएको त होला नि।
तरकारी ल्याइदिएको होला।
अँ
तरकारी होला कि?
तरकारी ठुलो भ्यालु छैन त बजारमा।
तरकारी छ त निर्मलाका कतै छ।
मलाई कहाँ तरकारी भयो?
हाल करेला करेला किन यार यही टाढो
हिजो पठाइदियो त्यो।
एउटा
ए हो र? मेरो मामाको
बोरा नमानेर मैले माथि सिलाइदिएको, मैले सिलाइदिएको।
सिलाइदिएको हो? ओ अहिले भेटेको जरुरी सिलाएछन् भने।
यहाँ हेर त, हेर त।
हो
तामे यो तामे उतैको गाडी हो, यिनीहरूसँग तामे रहेछ क्या
होइन होइन,
ए।
खाने गाडी
दाँत देखा गरेर
त्यस्तै हो।
सानो बाबा तर आउन त पर्ने हो।
पैसा नआएर
पैसा होला के रे डुम्रे निस्केर
औला लाख
एउटा मगर्ने हड्डी थियो के अरे यता कि यो मन्दिर, यो मन्दिर।
भन्दै थिएँ। योभन्दा अगाडि बनाएको नि हो, त्यस्तो बनाउने हो, त्यस्तो
ऊ त्यस्तो गराएको छ नि मान्छे,
ए यस्तो बनाउने
बनाउने।
त्यस्तै गराउने हो क्या।
हो, यस्तो गराएर
त्यहाँबाट बल्ल फुटाल्ने हो।
होइन
होइन
यो बुढा नलाइ होइन
बुटाल नलगा होइन,
बलियो बनाएको नि।
ए
यसलाई त पहिलो गराएको यस्तै हो।
ए नझरोस् भनेर
नजर
तर केलाई मान्दो र मान्दैन होला माथिबाट आउने अन्त।
टल्ली झऱ्यो माथिको त
माथिबाट आएकोले मान्छ मान्छे, यो
त्यही
गुन्डुङ आउने
त बेकारको खर्च मात्रै हो।
बेकार खर्च त्यही हो।
काम छैन, चाँडैबाट सुरुङ बनायो।
सुरुङ त बनाइरहेछ मान्छे, 50% काम भएछ नि अहिले, छिटो गरेछ काम यो।
सुरुङ बनायो
तर माथि माथिकोलाई बरु झारेर आउँथ्यो यो टालको भन्दा
पानी निस्केकै छ।
माथिबाट त
यही हो।
यहाँबाट उता हो नि त बुटोल जाने
अँ त्यही सिधो भयो निक्सिन् क्या।
सिद्ध भयो भने
सडक निस्केको थियो फेरि यहाँबाट
यहाँ बारेछ नि त अन्त बिचो बिचोबाट निकालेको त्यो उसो गराएको होला
त्यो त ऊ खनेको माटो निकालेको बिचबाट हो क्या,
बम पर्दा
त्यो त ऊ गरेको कि त्यो खनेको माटो बाहिर निकाल्नु पऱ्यो नि।
भित्रभित्र अनि उस गरेको माटो
ल यो दुई गाडी आयो, मैकाले बटारे थियो कि
कहिले अन्त
त्यस्तो गराएको।
कहिले भ्याउने भाइ?
यो त 50% काम भइसक्यो अहिले, यो त हुन्छ छिटै।
धेरै छिटो भयो भने होइन मामा यो।
अँ 50% भयो।
चाइनाले छैन र
चाइना हो त्यो बुटोल र नारायणघाटको बाटो चाइना हो क्या भएको हो, त्यहाँबाट लिएर आएको छौँ फेरि
यहाँबाट कहाँ निकाल्ने? उता पारी सिधो बाबा।
उतै सिद्धबाबा मन्दिरको ठ्याक्कै।
ए तर छ भए यत्रो निकाल्न
यो यदि के हो र भान्जी, उहाँबाट पल्लो सिद्धबाबाबाट दोभान उता निकाल्नु पर्छ बल्ल सुरक्षित हुन्छ। यहाँ हेर्नु त कस्तो खनेछ,
यहाँ
कहाँ पुऱ्याएको छ हो।
मोटो भएन र गाडीलाई।
होइन खन्दैछ मिलाउँदैछ,
त्यो उस गर्दैछ।
कतिसम्मको गाडी त्यहाँ छिराउने हो भनेर आफै गर्छ क्या त्यो।
जानेको होला नि त्यो नि त।
यस्तो लेदो पानी आहा।
अँ त्यसैको हो।
के फोन गर्नुभयो होला नि।
बस पनि भेटिएन।
बस बिहार पुऱ्याइसक्यो।
त्यो बसै नभेटिने भने फेरि मान्छे भेटिन्छ त।
त्यो त धेरै गहिरो रहेछ नि त।
कि त्यहाँ गहिरो रहेछ कि धेरै।
त्यहाँ होइन कि त्यो नदी चाहिँ गहिरो हो क्या।
गहिरो गहिरो हुँदै गएको होला कि पानी कति देखियो।
नदी नै गयो।
के बगाउँदै बगाउने हो नि।
त्यो गहिरोमा कि त्यहीँ चाप्यो।
पहिरोले अन्त माटाले के।
त्यसरी गाडी रोकेर नुहाएको छ त यो युपीकाले।
त्यही फेरि पाटोमा। के कति सन्चो भयो होला।
इन्जोय गरे घुम्न आएको।
यो
यस्तो ठाउँ देख्नु छ तिनीहरूलाई।
त्यही त।
हामीलाई
यहाँबाट पनि हो त अन्त।
जताततै हुन्छ कि।
यो त ऊ हो कि बिच बिचबाट निकाल्नलाई हो कि
यहाँभित्र
त्यस्तो उस भयो भने त अनि गाह्रो हुन्छ
गाडी निकाल्ने कि माटो निकाल्ने?
त्यो जस्तो भित्र केही ब्लक भयो भने त्यो
नि फेरि, बिचबाट ब्लक भयो भने बिचबाट निस्कनु।
ए
निकाल्नलाई परबाट हो नि।
यता थुन्यो भने यहाँ निस्किन पर्यो।
मेन मुख त यता छ।
भित्र भित्र गाडी निकाल्न।
थुन्यो भने अब बिचमा जाम पऱ्यो भने त अब निस्किन पर्यो नि त।
यहाँ छ मेन यो हो कि।
यहाँ निकाल्ने हो।
यहाँ निकाल्ने हो।
यो हो के मेन यो हो।
हेर्नु
अन्त
यो त ठुलो छ।
काम त मान्छेले गर्छ नि।
ल हेर त सिद्ध बाबा अन्त हो
एकादशी
शनिबार के
एकादशी।
मेरा बाबा
शनिबार त्यहाँबाट एकादशी।
एकादशी
लौ भगवान्।
जय हो सिद्ध बाबा। योगी साहब आउनुभयो।
यहाँ पनि हालेको छ है। किन खर्च गर्यो होला नि
त्यहाँ।
ए
सबैले त्यही भन्छन्, माथि गडिन्छ र भन्छन्।
मन्त्रीले सोमबारको मन्त्रीले
प्रभु के भन्नेले अनि पऱ्यो भन्दै फोन गरेको थियो मलाई।
ए
काम भइरह भन्थ्यो।
आएन अहिले
त्यहाँ कता जाने त, गाडी रहेछ पोल, त्यो माथि जाने हो फेरि।
त्यो त माथि जाने हो। यसले खुब पैसा कमाएको थियो कि त्यताकोले।
के काम त्यहाँ कति लाग्छ पैसा?
त्यताको होइन, कति कमायो, राम्रो कमाएको थियो।
बाटो राम्रो बनाइदिने हो नि त।
अब यो चलेपछि बाँडिन्छ नि मान्छे। ट्रायल गरिरहेको छ कि यताकाले, अझै उद्घाटन गरे होइन। यसमा त हामी आएको उद्घाटन मान्छे झ्याउै लाएर
अन्त
पहिला सुरु सुरुमा त रहर भयो।
यस्तो बनाउने अन्त बस पार्क त केही पनि राम्रो हुँदैन कि।
त्यही गर्न घर त यस्तै कि बस पार्कतिर राम्रो बनाएर हुन्थ्यो नि, कति साँगुरो।
के भान्जी?
हजुरका घरतिर पुग्छ।
हारघरतिर आउँथ्यो,
भान्जीको त जान्न
जान्न हारघर।
होइन होइन, त्यतातिर बाटो ठ्याक्क खुल्ला हुन जान्थ्यो कि।
गेट तल पुरा
खुल्ला जान्थ्यो।
आउँ
आफ्नो घर बस पार्क कहाँ आउँथ्यो भनेर क्या।
पार्कमा आउँथ्यो कि बसमा।
होइन, त्यो उतिर मुक्तिनाथ मेकतिर त कस्तो सब्जी परेको।
त्यत्तिकै खुल्यो भने त दिदी घरतिर पुगिहाल्छ त।
पुग्छ क्या ठ्याक्क, सबै फालिन्छन्। भान्जीको मजाले पसल चल्छ।
बाटोमा आउँथ्यो। माथि निस्कन्छ अर्को घर त।
त्यही त।
एक लाइन माथिको फाल्ने भने त आइहाल्छ त।
आइहाल्छ मेरी घर फाल्ने नि त।
मेरोमा तेल बुढा त बौलाउला नि।
बौलाउन जानेको तल प्रवास घर बनाएको नि,
हरिले त त्यो पसल ससल पनि छोडेर के गर्छ र हरि?
घरै बसी
थपक
थपक्क बसेछन्।
पैसा रहेछन् अन्त।
पैसा त्यति छ त।
पैसा छ महिनाको 35,000 भाडा बुझ्छन्, 45,000 दुई ठाउँको
ए ए ए
माथिको घरको भाडा कति हो र?
35,000।
ए
35,000। त्यो बाटा घरको पनि ए जाँदै त उठ्ने चाहिँ बाटा त्यस्तो बस पार्क घर पनि 35,000 भयो।
अलिक साँगुरो छ नि त हो,
बस पार्कको घरको भाडा त्यत्रो घरको भाडा 45,000 भने त के भाडा भयो?
छैन भाडा खासै।
सटरैलाई 15-20 हजार पर्नु पर्ने।
ए बाबु यो अमर पदमा खाली छ नि सटर। अहिले यताबाट पसौँ त टुलेट
सटर त छ।
बिचबाट रहेनछ मामा।
टुलेट टुलेट लेखेको छ, बिच बिचमा चाहिँ टुलेट टुलेट लेखेको छ जम्मै भाडामा, सटर भाडामा भनेर।
सटर भाडामा लिएर
अदाल अलि भएछन्। हामी अस्ति त्यताबाट पसेर गएको, पहिला त यति खाली थिए। अब यिनी मेन रोडका कामै छैनन्, सबै सकिएको।
यिनी सकिए। यिनी सकिएको। त्यता बिचमा पनि हामी अस्ति पसेको कि यता बिचबाट
ए
धेरै नै बाक्लै रहेछ कि सटर खाली।
आउँछ भाइ,
अन्त व्यापार छैन कि?
छैन यी के त यो मेन रोड त सकिएकै हो,
ए
छैन। जुन चलिरहेछ त्यो मेन चलिरहेको छ भान्जी। यो यहाँबाट लिएर जोइकुटसम्म हो फेरि भान्जी। औँ कालिका नगरतिरका त्यताका साउसित हामीले भेट गर्छौँ कि शङ्कर वकिल आउँछ, त्यसले त्यससित थाहा हुन्छ क्या बढी।
सबै अनलाइनले हो मामा।
के हो?
विदेश।
विदेश भए त्यहाँबाट यस्तो ठाउँमा ल तपाईँले गाडी कहाँ लाउनुहुन्छ भन्नु त, यहाँ लाउनु दिन्न।
मान्छे विदेशतिर गयो।
अनि
अब हामीसँग गाडी छ, केही किन्न पऱ्यो भने कहाँ लगाएर आउने हो, छ भयो, जहाँ सजिलो हुन्छ त्यही किनौँला भनेर हिँडिन्छ।
पार्किङ गाह्रो नि।
त्यस्तो हो कि धेरै पार्किङको अति आवश्यकता छ अहिले, पार्किङ नभएर हो क्या।
पार्किङ नभएर पनि
यिनी सबै यो जोइगुटीसम्म यस्तै हो भाइ, जम्मै टाट पल्टेर बसेका छन्।
ढ्याम ढ्याम बाटा घर छ भन्ने मात्रै भएको।
ब्याङ्कलाई ब्याङ्कलाई पैसा तिर्न नसकेर आचो आचो भएर शङ्कर वकिलले के भन्छ भन्दा खान बस्यो त्यो थालको भात यसरी उठाऊ यहाँ पुग्दैन, यिनी साहुहरूलाई ल है हेर्नुहोस् है मोहनजी भन्छ।
उनले आशा बनाएको
त्यहाँबाट एक दिन ऋषि बस्याल भन्ने छ क्या त्यहाँ, अनि तल कालिका नगरमा त्यो मान्छेको 24 करोड ऋण छ।
24 करोड
मामा कति रे भ्याउने
अँ कत्रो ठाउँ छ त्यहाँ फेरि तिनीहरूको मेन रोडमा सम्पत्ति टन्न।
24 करोड हाम्रा
शनिबार पनि हो तर यस्तै बन्दै हुन्छ क्या धेरै जसो।
घरको भाडा जम्मा 45-50 हजार उठ्छ, त्यो कता के तिर्ने हो, कोठी बास लाउने हो।
शनिबार त बन्द हुने दिन होइन नि यहाँ त, हो यहाँ त सोमबार
होइन
शनिबार पनि खुल्छ।
खुल्छ।
ए
शनिबारे बजार भन्ने बुटोल बजार लाग्छ कि यहाँ त, सोमबार बन्द हुन्छ कि यहाँ।
शनिबार र बुधबार मनुष्य बस्ने थियो होइन र।
यताबाट होकेर जाने अब बाटो।
कालिका चोक पनि कता र?
हजुर
कालिका चोक
कालिका चौकमा तल,
कालिका चोक तल अलिक तल बस्ने
तल
अलि तल,
त्यो उसमा
सितारा मिल सितारा राइस मिल
उहीँ तल हो क्या।
अगाडि अगाडि हो, जोइगुटीभन्दा अगाडि।
अगाडिबाट ए त्यही माथिबाट हो कि?
छोरा बेल्ट लगाऊ है, अब ऊ स्पिड लेखिदिएछ ऊ।